समय सवारीको चाप हुने काठमाडौँको खुल्ला मञ्चमा तयार पारिएको बस पार्क 5 महिना यता शून्य छ। लकडाउन र निषेधाज्ञाका कारण सुनसान बनेको उक्त क्षेत्रमा साँझको समय भने मानिसको उपस्थिति बाक्लिन थाल्छ। तर उनीहरू निषेधाज्ञा तोड्नका लागि होइनन्, एक छाक खानाका लागि आएका हुन्। एक टपरी खाना, केही तरकारी र दालको पर्खाइमा बसेकाहरू अघिल्लो दिन उही समयमा खाएपछि भोक भोकै अर्को दिन कुरिरहन्छन्। यसरी खानाको याचना गरिरहेकाहरूलाई प्रकृतिले पनि सधैँ साथ दिँदैन। छाक टार्न खुल्ला मञ्चमा पुगेका धुलीखेलका हरिकुमार शाहले आफ्नो कारुणिक कथा हामीलाई सुनाए। रिक्सा चलाएरै दैनिक 3000 सम्म कमाई गर्दै आएका शाहको कमाई रोकिएको 6 महिना हुन लागेको छ। रोगले भन्दा पनि भोकले मरिने हो कि भन्ने चिन्ता उनलाई छ।
अब सबै सिद्धिनु त भएन होइन। अब नभए त अब यहाँ खाना दिएर बिहान त हामीले होटलमै खानुपर्ने हुन्छ। अब कमाइ खान्छ, कहिले भोकै पनि बस्नुपर्ने दिन पनि आउँछ, कहिले त्यो खानु पैसा हुँदैन।
त्यस्तै करिब 20 वर्षदेखि काठमाडौँमा भारी बोकेरै ज्यान पाल्दै आएका काभ्रेका मदन लामाको थाप्लोमा नाम्लो नपरेको पनि 6 महिना नै पुग्न लाग्यो। श्रीमती र एक छोरी भक्तपुरको इँटा उद्योगमा छन् भने उनी यता एक्लै छन्। 20 वर्षको अवधिमा सबैभन्दा कठिन अवस्थाका रूपमा लिएका छन् उनले अहिलेको समयलाई।
काम छैन, बिहानदेखि नाम्लो यो बोक्नु भएको छैन। अनि यहाँ आमाले खाना दिन्थ्यो, भयो। अब के गर्ने त, अब यो झन् एक्कासी अब हामी बाटोमा सुत्ने, बाटोमै खाने, आज कमाउने आज खाने, भोलि काम भोलि खाने मान्छेलाई गाह्रो भयो। अब सरकारले पनि हेरेन हेर्न। अब घर हुने त्यो त बिल्डिङ हुनेलाई रासन पेलिदियो। हामीलाई त अब 1 किलो चामल लिन जानु पनि अब नागरिकता पासपोर्ट केही खोज्ने रहेछ, हाम्रो त गाह्रो भयो।
हरिकुमार र मदन लामा प्रतिनिधि पात्र मात्र हुन्। एक छाक खाना खाएर 24 घण्टा पर्खिन पर्ने बाध्यतामा रहेका हरेक अनुहारमा निराशा र पीडा देखिन्छ। मान्छेको दुःख देख्न नसकेर खानाको व्यवस्था गर्दै आएको आयोजकको।
अब त अति नै भइसक्यो, अब त अति नै भइसक्यो। अब त लाज पचेका सरकारहरू पनि बाहिर निस्किँदा हुने हो नि। अब त अति नै भइसक्यो। कति दिनसम्म छटपटाउने भोका जनताहरू, कति दिनसम्म छटपटाउने भोका जनताहरू। यो लकडाउन आखिर के को लागि? गरिब दुखीलाई मार्नको लागि प्लान गरेर बनाइएको लकडाउन पो हो कि भनेर अब चाहिँ शङ्का गर्न चाहिँ कसैले पनि छोड्दैनन्। सबैको मनमा अब यही मात्र जागेको छ कि यो जुन लकडाउन गरिएको छ यो गरिब जनतालाई, बेसहारा जनतालाई मार्नको लागि एउटा षड्यन्त्र, एउटा रचेको षड्यन्त्र हो भन्न चाहिँ अब कोही पनि पछाडि हट्दैन। यसरी दिनदिनै भोका प्यासाहरू चाहिँ बाहिर बाहिर निस्केर छटपटाइरहेका छन्, आहारा खोजिरहेका छन्, जागिर खोजिरहेका छन्, कतैबाट केही राहत पाइएला कि भनेर आशामा बसेका छन्, कतैबाट केही राहतहरू आउँदैन। यहाँ यदि कसैलाई सरकारले राहत दिन पर्यो भने पनि नागरिकता चाहियो रे, पासपोर्ट चाहियो रे। यस्तो अवस्थामा पासपोर्ट दिनुपर्ने, नागरिकता दिनुपर्ने, कहाँबाट लिएर दिन्छन् नागरिकता? घर छोडेर कमाउन भनेर काठमाडौँ बसिरहेका मान्छेहरूसँग साथमा नागरिकता छैन। अब यस्तो अवस्थामा नागरिकता कसले दिने? र अहिले पनि धेरै जनताहरू भोकले, धेरै जनताहरू मरिसकेका छन् ठाउँ ठाउँमा। तर मिडियाले अझैसम्म अगाडि पनि लिएर आएको छैन र कुनै त्यस्तो त्यस्तो ठाउँहरूमा पुगेकै छैन जहाँ भोकले मान्छेहरू मरिरहेका छन्। यति बेलामा सरकार चुपचाप कुन दुलोमा छिरेर बसेको छ भन्ने कुरा कसैलाई केही थाहा छैन। न सरकारले कुनै आवाज उठाउँछ, न कुनै सल्लाह दिन्छ, न त सहयोग गर्न बाहिर नै निस्कन्छ, केही पनि गर्दैन। र आज मात्र होइन, यो दिन मात्र होइन, हिजोका दिनहरूमा पनि सरकारले गरेका यस्ता घटिया कामहरू हिजोको दिनहरूमा पनि हामीसँग अझैसम्म प्रमाणसहित हामी पेश गर्न सक्छौँ। हिजो पनि सरकारले त्यही नै गरेको थियो। केही वर्ष अगाडि ठुलो भूकम्प आउँदाखेरि सबैजना आफ्नो परिवारसँग बिछोडिएका थिए, कतिजना मरे, कतिले आफ्नो आफन्ती गुमाए, केही थाहा थिएन। तर त्यति बेलामा सहयोगी भावना भएको मानिस नै मानिसको सहयोग अर्थात् जनता नै जनताको सहयोगी बनेर चाहिँ ठाउँ ठाउँमा हिँड्न पुगे। तर सरकार भने आफ्नो न मुखबाट केही बोल्यो, न ठाउँ ठाउँमा जनतालाई कस्तो छ, के राहत चाहिने हो र कस्तो के अवस्थामा अहिले बसिरहेको छ भनेर खोज्न हिँड्यो। आखिर केही पनि गरेन सरकारले। केही गर्यो त मात्र सरकारले आशा गर्यो कि विदेशीहरूले विदेशबाट चाहिँ सहयोग गर्छ कि गर्दैन नेपाललाई। सहयोग गरेका पैसाहरू पनि धेरै भन्दा धेरै लुकाए। जसलाई सहयोग दिनु थियो त्यसलाई सहयोग पुगेन, जसलाई खाना दिनु थियो त्यसलाई खाना पनि पुगेन। आज पनि ती भूकम्प पीडितहरू आजसम्म पनि सडकमा छन्। र अहिले यो कोभिड-19 को महामारीमा यति लामो समयसम्ममा लकडाउन गराउनुको आखिर अर्थ चाहिँ के? यदि तपाईले आफ्नो जनतालाई सुरक्षा दिन सक्नुहुन्न, जनताको पेट भर्न सक्नुहुन्न भनेपछि तपाईले यो लकडाउन गरेको फाइदा चाहिँ के को लागि? यो लकडाउनले हुने फाइदा चाहिँ कसलाई? जोसँग धन छ, जोसँग सम्पत्ति छ, उनीहरूलाई मात्रै बाँच्नु परेको छ, उनीहरूको मात्रै जिन्दगी हो, उनीहरूको मात्रै प्राण हो। तपाई यसरी कुर्सी मात्र सम्हालेर बस्ने, तपाईहरूलाई आफ्नो पार्टीको मात्र चिन्ता हुन्छ, सर्वसाधारणको चिन्ता चाहिँ कहिले गर्नुहुन्छ तपाईहरूले? मन्त्रीज्यू, अब त जवाब दिनुहोस्, अब त सहयोग गर्दै हिँड्नुहोस्, सहयोग गर्न तपाईँको कर्मचारीहरूलाई पठाउनुहोस्। यसरी जति बेला पनि जनताले जनतालाई पर्दाखेरि जनताले जनतालाई नै हेरिरहेको छ। न कुनै सरकार आएको छन्, न कुनै सरकारका कर्मचारीहरू आएका छन्। यति बेलामा अझै पनि समय गुमेको छैन। यस्तो बेलामा जनतालाई सरकारको साथ चाहिन्छ या पहिलाकै जस्तै गर्ने हो? जति बेला देशलाई आवश्यक पर्छ, देश सङ्कटमा हुन्छ, त्यति बेला जनताले रगत बगाएका हुन्छन् देशको सपोर्टमा। तपाई जस्तोको लागि, एउटा गद्दीको लागि, तपाई जस्तोलाई उच्च पदमा पुर्याउनको लागि मान्छेहरू आफ्नो बलि, आफ्नो खुनको भलो बगाइदिन्छन्। तर तपाईहरू भने माथि पुगिसकेपछि हेर्दै हेर्नुहुन्न। अहिले त कमसे कम हामीले सिधै भन्न पनि सकिन्छ नि, यो त कम्युनिस्टको सरकार हो। कम्युनिस्टको सरकार के कम्युनिस्टको नीति नियम यही हो? दुखी गरिबहरूलाई नहेर्ने यही हो कम्युनिस्टको नीति नियममा यही लेखिएको छ। यसरी कति दिनसम्म तपाईले तडपाउन सक्नुहुन्छ? नेपाली जनतालाई कति दिनसम्म तपाईले तडपाउन सक्नुहुन्छ? यसरी भोको नाङ्गो राखेर यसरी सहयोग गर्न कसैलाई नपठाउने, राहत बाँड्नु पर्यो भने जोसँग छ, जो पुँजीपति छन् उनीहरूलाई मात्रै राहत मिल्ने, भोका नाङ्गा सडकमा भएकालाई कहिले पनि राहत नदिने र राहत दिनु पर्यो भने पनि उल्टा सिधा सोधेर नागरिकता चाहियो, पासपोर्ट चाहियो, यो कार्ड चाहियो, त्यो कार्ड चाहियो, यो कहाँको नीति हो, कहाँको नियम हो यो? भोकोलाई तपाईले पेट भर्न गएको हो कि तिनीहरूको पहिचान लिन गएको? तपाईहरूको यही हो नीति, तपाईहरूको यही हो नियम। भोक लाग्दाखेरि मान्छेलाई भोजनको तलासी हुन्छ, भोजनको तलासी हुन्छ। एक दिन भोको पेट बसेर हेर्नुहोस् मन्त्रीज्यू, अनि थाहा हुन्छ भोक के रहेछ भनेर। यसरी अनावश्यकै गरिब जनताहरूलाई तडपाउनको लागि छाडिदिनुहोस्। यसरी तपाईसँग अझै पनि ट्याम छ, निकाल्नुहोस् आफ्नो कार्यकर्ताहरूलाई फिल्डमा पठाउनुहोस् बाहिर र हरेक नेपालको कुना काप्चा डुल्न पठाउनुहोस् यति बेलामा। होइन भने यही जनताहरू बाहिर फिल्डमा निस्किनु परेको दिनमा तपाईले टाउकामाथि दुई हात राखेर ठुलो गल्ती गरेछु भन्नु बाहेक अरू केही पनि बच्दैन। त्यसैले अझै पनि समय छ, अझै पनि समय छ, यसरी नतडपाउनुस्, यसरी नतडपाउनुस्। देशमा भएकाहरू पनि यसरी तडपिरहेका छन्, विदेशमा भएका पनि तडपिरहेका छन्। विदेशमा पनि फँसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई छिटोभन्दा छिटो उद्धार गरिदिनुहोस्। सबै कुरामा इन्कम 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 गर्नेहरूलाई सक्नुहुन्छ भने बरु गोली ठोक्नुहोस्, सिधै जेल गराइदिनुहोस्। त्यसैले यो छिटोभन्दा छिटो यो गरिबहरूको चाहिँ उद्धार गरियोस् र भोकाहरूलाई खाना दियोस् र नाङ्गाहरूलाई लुगा लत्ता दियोस् र जोसँग घर छैन यति बेलामा उसलाई सानो छाप्रो भए पनि, ओत लगाउने एउटा सानो झुपडी भए पनि दियोस्। तर यो सरकारबाट हुनुपर्छ, यो अरू कुनैबाट होइन, सरकारबाट हुनुपर्छ। हुन त हाम्रो देशमा अहिले पनि लाखौँ लाख मनकारी मान्छेहरू छन् जुन कि जनता भोको बस्दाखेरि, आफ्नो साथीभाइ भोको बस्दाखेरि आफू पनि आफूसँग जे छ त्यही निकालेर दिने गर्छन्, बाँडेर खाउँ बरु मरेसँगै मरौला भन्ने त्यस्ता मनकारी भावना भएका पनि हाम्रो नेपालमा धेरै छन्। तर सरकार चुप लाएर बसिरहेको छ। तर यसरी चुप लाएर बस्ने हो भने भोलिको दिनमा हेर्दै जानुहोस्। अझै पनि समय छ सरकार, अझै पनि सुध्रिनुहोस्, अझै पनि सुधार्नुहोस् तपाईँले तपाईँका कर्मचारीहरूलाई र गरिबहरूलाई सहयोग र साथ दिनुहोस् यति बेलामा। जय नेपाल।